सबैलाई नमस्कार। र अगाडि एउटा प्रश्न, एउटा कमेन्ट आएको छ। त्यो कमेन्ट चाहिँ के छ भने, सारा संसारले हामीलाई गोर्खा भनेर चिन्छ, गोर्खा भनेर हामीलाई मान्छ, तर तिमी चाहिँ यहाँनिर लिम्बू तामाङ भनेर यो हाम्रो एकतालाई चाहिँ तिमीले टुक्राउन चाहन्छौ भन्ने कुरा लेखेको छ। यो चाहिँ केमा लेखेको भन्दाखेरि चाहिँ सेन्सस डकुमेन्टमा चाहिँ गोर्खा लेख्नुपर्छ जातको बदलीमा, या जातसित गोर्खा बनाएर लेख्नुपर्छ भन्ने एउटा जुन चाहिँ अहिले मुहिम, एउटा कन्सेप्टलाई केही तब्काका व्यक्तिहरू चलाउँदैछ, त्यो प्रकारले त्यो हिसाबमा त्यहाँ लेखिएको छ। अब यहाँनिर संसारले गोर्खा भनेर मैले भन्दैछु हिजोको भिडियो, अस्तिको भिडियोमा पनि, कि सैनिक भनेर चिन्छ, गोर्खा भनेर त्यहाँनिर होइन, यो गोर्खा त आर्मी हो, गोर्खा त फौज हो भन्ने हिसाबले चिन्छ। किनभने First World War, Second World War अनि अरू कतिवटा वारहरूको कहानीहरू, यो कतिवटा डकुमेन्ट्रीहरू हेरेर, बुझेर, कथाहरू सुनेर, कहानी सुनेर मानिसले यो संसारभरि भनिरहेको छ, त्यो ठिकै कुरो हो। भन्नु कुरो चाहिँ के छ भनेर चाहिँ अब गोर्खा भन्ने बित्तिकै चाहिँ यहाँको मान्छे, यहाँको जाति भन्ने चाहिँ बुझ्दैन, तर उनीहरू एउटा फौज हो भन्ने बुझ्छ। अब यो सेन्ससमा चाहिँ गोर्खा लेख्दा चाहिँ एकता, आफ्नो जात लेख्दाखेरि चाहिँ त्यहाँ टुक्रिन्छ, त्यहाँनिर चाहिँ अनेकता आउँछ। यही आफ्नो जात लेख्नुपर्छ, जात लेख्दा अनेकता आयो भने अनेकता आइहाल्यो, जात नलेखेर चाहिँ त्यहाँ गोर्खा लेख्नु, यो कस्तो खालके दिमाग, कस्तो खालके बुद्धि, कस्तो सोचाइ? अब त्यहाँ हामीले बुझ्नु पऱ्यो, यस्तै खालके सोचाइहरूले चाहिँ के हुन्छ, हाम्रो सबै कम्युनिटी बाँडिन्छ। जातको सेन्सस भनेर ल्याइरहेको छ, इन्डियाभरि कहीँनिर प्रब्लम छैन, हाम्रोमा चाहिँ प्रब्लम छ फेरि। अब जो जात चाहिँ हुँदै होइन, जुन जाति हुँदै होइन, अब त्यो लेख्नु भन्दैछ, त्यो चाहिँ लेख्दैन। तामाङ लिम्बू लेख्दा चाहिँ अझै तामाङ जातिभित्र के हुन्छ, एउटा एकता भएर आउँछ, लिम्बू जातिभित्र एकता भएर आउँछ, शेर्पा जातिभित्र एकता आउँछ। आफ्नो आफ्नो जात ठिक प्रकारले लेख्नुपर्छ। अब एउटा आफ्नो जात ढङ्गले लेख्नु नसक्ने मान्छेले या कम्युनिटीले अब त्यो एकता ल्याउनु सक्छ? आफ्नो जात त भएको त भएको कुरालाई त उसले लेख्नु जान्दैन, उसले रिनाउन्स गर्दैछ, उसले अब त्यो होइन भन्दैछ भनेर नभएको कुरालाई लिँदा चाहिँ कस्तो होला भन्दा, यस्तो देखावटी त गर्नु हुँदैन क्या, देखावटी पनि टु मच चाहिँ गर्नु हुँदैन। र आफ्नो संस्कृति छ, आफ्नो भाषा छ, आफ्नो जात छ, र जे डकुमेन्टमा छ त्यो डकुमेन्टबाट लेख्नुपर्छ। यो चाहिँ कुरो संसारले गोर्खालाई एउटा फोर्स भनेर चिन्छ होला, लोयल मान्छे भनेर चिन्छ होला, बहादुर भनेर चिन्छ होला, तर सेन्ससले चाहिँ हामीलाई राई भनेर चिन्नुपर्छ, लिम्बू भनेर चिन्नुपर्छ, शेर्पा भनेर चिन्नुपर्छ, थामी भनेर चिन्नुपर्छ, गुरुङ भनेर चिन्नुपर्छ। बुझ्दैछ होइन? अहिलेसम्म तपाईँको बर्थ सर्टिफिकेटमा, तिम्रो बर्थ सर्टिफिकेट जात चेन्ज गर, जातमा नयाँ जात ल्याऊ भनेर कसैले अहिलेसम्म भनेको थियो? तर आजको दिनमा सेन्सस डकुमेन्टमा यो लेख भन्ने चाहिँ अब कहाँबाट भन्दैछ त? त्यो त अलिक मिलेन, यो मिल्दै मिलेन, यो यस्तो गर्नु पनि हुँदैन। र यही चाहिँ छ आजको कमेन्टको रिप्लाई।